ए ल तपाईँको सामान आएको छ पैसा लिएले भनिदिनु त हामीले नि।
यस्तो गर्नु कि तपाईँ हामीलाई नझुलाउनुहोस्, हेर्नुहोस् होइन। तपाईँले अब केही गर्नु खोज्नुभएको छ होला होइन, खुरुक्क लाएर पैसा दिनुहोस्, हामी जान्छौँ, अर्को ठाउँ नि जानु छ होइन। भाइ अब अर्डर लिँदाखेरि एकदम क्लियर गरेर लिए, तैँले धेरैचोटि यस्तो गरिरहेछस्, गाला साला फुट्ने गरेर दिन्छु फेरि तेरो।
किन बर्बाद गर्नुहुन्छ?
चुप लाग्ने एकछिन। ए हजुर
एकदम सही हो।
पागल कबिर सिंह के, कबिर सिंहको बाउ हुन्छ होइन, कबिर सिंहको पनि बाउ हुन्छ यो मायामा।
हो त्यही त या।
माया भन्ने चिजै यस्तै हो।
सुन्दिनँ, मैले बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक हान्यो।
के रे? ओ के गिफ्ट आयो र? स्कुटर। आमा आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ। Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो नमस्ते, स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। A for Ayush, A for Anjan, A square.
या अनि ए फर आजको असम सरप्राइज।
दुईजना दाजुभाइ मिलेर आज सरप्राइज गर्दैछौँ, मनसँग मन जोड्दैछौँ। यो सरप्राइजको प्याकेज भनेको इन्डियन आर्मी हुनुहुन्छ जो जम्मू कश्मीरमा हुनुहुन्छ, उहाँले आफ्नो वाइफको आज परेको जन्मदिनको अवसरमा पठाउनु भएको सरप्राइजको प्याकेज हो। यो लिएर हामी हवेली मार्ग जाँदैछौँ।
हवेली मार्ग है।
हवेली मार्गमा हामीले तबेला बजाइसकेका छौँ होइन, तबाई मचाइसकेका छौँ हवेली मार्गमा।
ए तपाईँ मजाइसक्यो, म कतिचोटि गइसकेँ, म सोलो गएँ त्यहाँ कतिचोटि। दाइ र मेरो कुरै नगरौँ अब।
धेरैचोटि हामीले हवेली मार्गमा सरप्राइज हानिराखेका छौँ। टक्क लाएर स्टेसन गैरापाटन होइन, स्टेसन गैरापाटनबाट अब हामी दुईजना दाजुभाइ निस्किन्छौँ मनसँग मन जोड्नको लागि। माया शब्द नै यस्तै हुन्छ होइन। अब माया होइन, माया भन्ने चिज नभए होइन
माया भन्ने चिज त अब खतरा नि दाइ, नामै काफी छ क्या दाइ, नभए नि नहुने, धेरै भए पनि नहुने हो यहाँ माया भन्ने चिज। राम्रो मान्छेको माया अब राम्रो माया भयो भने छुट्टै कुरा, न त यो मायाले मान्छेलाई चढाउँछ पनि, मायाले मान्छेलाई नमजाले तल झराउँछ पनि, गाह्रो छ माया भन्ने चिज।
माया झराउँछ पनि, झराउँछ पनि, बौला हुन्छ, पागल हुन्छ होइन, के के हो के के हुन्छ यो मायामा।
के के हो के के नै
माया भन्ने चिजै यस्तो हो, केही थाहा हुँदैन,
हो दाइ, त्यो त एकदम सही हो।
पागल। कबिर सिंह के, कबिर सिंहको बाउ हुन्छ होइन, कबिर सिंहको पनि बाउ हुन्छ यो मायामा।
हो त्यही त या।
माया भन्ने चिजै यस्तै हो। ल यो मायाको सरप्राइजको प्याकेजै लिएर हामी जाँदैछौँ मनसँग मन जोड्नको लागि। तपाईँहरू पनि सरप्राइज दिन चाहनुहुन्छ भने 9856020181 भाइबर वाट्सएप ayush.station इन्स्टामा म्यासेज गर्नु होला। हामी आजको सरप्राइजको प्याकेज लिएर चल्दिन्छौँ अब हवेली मार्गतिर है।
अब चल्नुपर्ने हुन्छ, ढिलो पनि भइसक्यो यहाँ। हो चल्दिउँ चल्दिउँ चल्दिउँ।
चल्दिउँ चल्दिउँ न त। ल आज चाहिँ हामी तिनजना थ्री इडियट्स हवेली मार्ग गइरहेको छौँ। अन्जन भाइ मेरो, अन्जन भाइको स्टोरीमा हानेको थिएँ नि त मैले एउटा सरप्राइज।
हेलो गाइज,
तिम्रो एक्स चिन्दिनँ भन्ने, तिम्रो एक्सले तिमीलाई चिन्दैन, तर त्यो सरप्राइज बवाल थियो।
चिन्दिनँ भन्ने यार, चिन्दिनँ भन्ने यार दाइ मलाई आफ्नै एक्सले यार।
अनि आज चाहिँ हामी हस्बेन्डले पठाउनु भएको मायाको कोसेली लिएर हवेली मार्ग जाँदैछौँ। हस्बेन्ड चाहिँ इन्डिया आर्मीमा हुनुहुन्छ, जम्मू कश्मीर। हेरौँ अब सामान्य तरिकाकै हुनसक्छ अथवा जे पनि हुनसक्छ, कथाले कस्तो रूप लिन्छ होइन अन्जन?
हो कुछ भी हो सकता है।
अब हामी जाँदैछौँ सरप्राइजको लागि, मनसँग मन जोड्नको लागि हवेली मार्ग, बाबुराव गणपतराव आप्टेक। मौसम यस्तो छ आज, बिहानीको मौसम सलल्ल घाम छ, मजै छ। अब सोचे अनुसारको सरप्राइज भइदिए हुन्थ्यो, हेरौँ कस्तो हुन्छ अब यो आजको सरप्राइज। अन्जन, मदर्स डेमा त तिमी बबाल हान्छौ होइन पोखराको?
हजुर दाइ। ए पोखराको त दाइ अब म ढुक्क हो दाइ, सर्लक्कै भ्याइदिने हो।
सर्लक्कै सर्लक्कै पोखराको जति उसले हान्छ होइन। अनि काठमाडौँ, चितवन, बुटोल, बागलुङ हामी हान्दैछौँ। अब यो भिडियो आउन्जेलसम्म मदर्स डे नै सिद्धिसक्छ कि क्या पनि होइन, सकिन सक्छ होइन, किनभने अब हाम्रो डेली भिडियो आउँदैन नि त होइन, त्यो भएको कारणले गर्दा है।
सकिन सक्छ, केही छैन गाइज।
ल हामी हवेली मार्गको लागि अगाडि बढ्दैछौँ। हवेली मार्ग पनि हामीले धेरै हान्यौँ है बाबुराम सरप्राइज। फेरि हवेली मार्गै अब आइपुग्ने बेला भयो। अन्जन, हामीले यहाँ अस्ति हानेको होइन त्यो केटासँग लफडावाला, अनि यता थुप्रै हान्यो हवेली मार्ग।
हजुर दाइ, ए यहाँ धरो हान्ने हवेली मार्ग त
अब
बच्चादेखि बुढो कोही नरहने भयो हवेली मार्गको, दाइको हातबाट सरप्राइज नखाएको।
किनभने धेरै आइराखेको हुन्छ हवेली मार्गको सरप्राइज। हान्दैछौँ अब यी सर आउँदैछौँ। अब के हुन्छ आजको? ओहो गाठे भन्ने पो भयो हुन्थ्यो कि होइन, त्यो हुनु पऱ्यो नि त। अब पुग्दैछौँ, केही बेरमा तपाईँलाई हामी रियाक्सन देखाइहाल्छौँ। ल स्ट्रिट नम्बर 8बाट हामी भित्र छिर्दैछौँ।
लाग्यौँ भित्र।
अब खै कतातिर होला त? ल ल अन्जन भाइ र म चाहिँ हामी तयार छौँ।
ल है, हामी तिनजना दाजुभाइ आएको छ, तपाईँहरूलाई थाहा छँदैछ होला, हम तिनौँ भाइ तिनौँ तपाई। अब तिनजना आएपछि केही न केही तपाईँ त मच्चै मच्चै यहाँनिर मचाउनै पर्ने हुन्छ है।
हानिदिउँ हानिदिउँ साका।
हानिदिने पैसा दिने कि हानिदिउँ।
अब यहाँ
तपाईँको अर्को नाम बाबुराम, तपाईँको अर्को नाम बाबुराम।
तपाईँको अर्को न बाबुराम साला गणपति राव आप्टे होइन।
हिँडाइ हेर्नुहोस्, मोडल बन्नुपर्ने मान्छे जस्तो छ, हाइट हिँडाइ। स्क्रिप्ट भनेर अब दाइले भन्दै हिँड्छ, भनेपछि म बगिदिइहाल्छु।
बहिनी सुमित्राजीको घर हो। सामान आएको थियो के? सामान आएको थियो के?
सामान
अँ कस्तो सामान?
त्यो त हामीलाई कहाँ थाहा हुन्छ त नि,
केको सामान हो र?
हजुर
सामान त हामीलाई नि के थाहा हुन्छ र।
चुप लाग्नु एकछिन एकछिन।
ए हजुर, कानको त दही बनाइदियो यार। इसका फोन बजा दे।
मैले त होइन कि, मैले किन, म ट्रेन गएको प्लानिङ छ अनि त्यो अहिले गर्छु न मैले।
हजुर सुमित्रा हजुर सामान केकहरू
हजुर म हो। कसले होला?
हामीलाई त थाहा भएन, हामीलाई त अर्डर आउने हो, अर्डर आएपछि लिएर आउने हो।
थाहा भएन हामीलाई त, अब
पेमेन्ट भइसकेको हो?
पेमेन्ट भएन।
पेमेन्ट भएको छैन।
भयो होइन। खै कसले हो त? हामीले त होइन।
किन हवेली मार्ग नम्बर अघि हजुरको को फोनमा बोल्ने को हो?
ए 8 फोनमा बोल्ने चाहिँ को?
म हो।
अनि
मलाई चाहिँ के थाहा हो, होइन होला मेरो।
यही हो भनेपछि त
तपाईँले गर्नुभयो होला त, पेमेन्ट चाहिँ भएको छैन।
हो,
पेमेन्ट कति हजार चाहिँ?
मैले त होइन कि, छ्या, मैले नि के उहाँहरूलाई कहाँ चिनेको र मैले है?
हाम्रो त कहाँ चिन्न पऱ्यो त नि, अनलाइनबाट अर्डर गर्ने हो।
हाम्रो त अनलाइन अर्डर हुने हो।
उहाँले अनलाइनमा भन्नुभयो होला नि त, मैले त
हामीलाई त कहाँ चिन्नै पर्दैन नि
डाइरेक्ट फोन आएको नि त, अनि त्यही भएर।
हाम्रो अब क्यास अन डेलिभरी छ नि त।
हजुर।
अनि अब कसैको के भयो भने सामानहरूदेखि लिएर हाम्रो बर्थडेहरू भयो भने केकदेखि लिएर होइन, तपाईँको अब हाम्रोमा चाहिँ लेहेङ्गा सेङ्गाहरू पनि पाउँछ कि अनलाइन हामीले सपिङहरू पनि राख्छ कि, त्यो ब्रेसलेटहरू लकेटहरू यताउता सबै राख्छौँ।
हरेक चिज।
अनि पोखरामा चाहिँ अब हाम्रो सिओडी हुन्छ, अनि आउट अफ पोखरा भ्याली चाहिँ अब हुँदैन हाम्रो सिओडी, प्रिपेमेन्ट गरेपछि बल्ल हो, न त पोखरा भ्यालीमा चाहिँ सिओडी हानिदिन्छ कि, किनकि हाम्रो अब आफ्नै पसल भयो नि त यहीँ। अनि त्यो कारणले गर्दा चाहिँ हामीले पोखरा भ्यालीहरूमा चाहिँ अब यत्तिकै अब यो सिओडीमा गइदिन्छौँ कि हामी।
कसले हो त थाहा होला नि।
जसले भयो भने के भएर हामीलाई पैसा दिनुहोस्, हामी जान्छौँ।
हामीलाई त पैसा सामान लिएर आइदियो भने सबै सही सलामत है।
सामान पैसा
हामीले अर्डर नै गरेको छैनौँ अनि।
मजाक नगर्नु न, तपाईँ पनि अर्डरै गरे छैन, अर्डरै गरे छैन। तपाईँको नम्बरबाट हामीलाई कसरी अर्डर आयो त नि?
त्यही त
त्यसो भएदेखि त्यो नम्बर
अर्डर नगरेको भए यो लोकेसन यहाँको नम्बर त कसरी थाहा हुन्छ त नि हामीलाई? हामी यति पागल त होइन होला हाम्रो अब सामान बिगाउनको लागि यतिकै सबै सामान बोकेर होइन, ए ल तपाईँको सामान आएको छ पैसा ले ले भनिदिनु त हामीले नि।
यस्तो गर्नु कि तपाईँ हामीलाई नझुलाउनुहोस्, हेर्नुहोस् होइन, तपाईँले अब केही गर्नु खोज्नुभएको छ होला होइन, खुरुक्क लाएर पैसा दिनुहोस्, हामी जान्छौँ, अर्को ठाउँ नै जानु छ होइन।
हजुर। हामीले त होइन, मैले त होइन, मलाई डाइरेक्ट कल आयो हजुरहरूकोबाट, अनि मलाई थाहा नै छैन त्यस्तो। अनि
हामीले कल त अब जसको नम्बर उताबाट छोडिदिन्छ उसैलाई कल गर्ने त हो।
अच्छा,
उता कताबाट छोडिदिएको यो नम्बर?
त्यो त अब हामीलाई कहाँ थाहा हुन्छ त नि, अब अफिसमा आउने हो तपाईँको डेलिभरी, अनि त्यसपछि त्यहाँबाट सामान प्याकिङ हुन्छ, सामान प्याकिङ भएपछि ल सर यो यो ठाउँमा यो यो नामको होइन, अब यो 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 नम्बरमा फोन हानेर
त्यही त अनलाइनमा आइरह होला हजुर।
उता पठाउने नाम हुँदैन?
भन्नु भनेपछि
पठाउने नाम त हुँदैन, नम्बर दिएको हुन्छ के अरे।
मेरो नम्बर कहाँबाट पाउनुभयो त नि?
यहाँ फेरि किन यहाँ
अब ल न मैले तिमीलाई चिन्छु न मलाई तिमीले चिन्छ होइन, भनेपछि तिम्रो नम्बर मसँग कसरी भयो त नि?
त्यही त, त्यही त नि।
कि त हामी दुईजना पहिल्यैदेखि चिनजानु हुनु पर्यो,
तिमीहरूले होला।
होइन सर, मैले उहाँले चिनेकै छैन, उहाँको थाहा नै छैन मलाई अनलाइन त।
नत्र कसरी आयो त नि? कि थाहा छैन थाहा छैन मात्रै नभन्नु नि यार।
कसरी आयो नि सोध्नु न भने ए अब हामी मूर्ख हो भनेको मैले भने नि त, अब हामी अब त्यति मूर्ख पनि त होइन नि त, अब आफ्नो सामान यतिकै होइन,
त्यही त, कस्तो कन्फ्युज भयो। ब्याक गर्नु मिल्दैन त सामानहरू?
ब्याक
अब ब्याक गर्नको लागि अब मिल्न त मिल्छ, तर त्यो तपाईँहरूले चाहिँ अब होइन 50% चाहिँ पे गर्नुपर्छ, किनकि अब हामीले पनि त टाइम वेस्ट हुन्छ, सामान वेस्ट हुन्छ नि त होइन, हामी पनि अब प्याकिङ गर्नु पऱ्यो, आउनु पऱ्यो होइन त नि। अब आउट अफ भ्याली भएको मिल्छ नि, यहाँ भएपछि अब तपाईँले 50% पैसा चाहिँ दिनुपर्छ, सामान चाहिँ केही नै पाइएन फेरि।
किन तपाईँहरूको केही अकेजन छ होला, किन फिर्ता गर्ने? पैसा दिनुहोस्, हामी जान्छौँ, भइहाल्यो नि।
अब हेर्नु न, अब तपाईँहरूले नि अब सामान केही नलिकन 50% पैसा तिर्नुभन्दा बरु होइन 100% पैसा तिर्नु, सामान लिनु न, सजिलो
ज्वाइँले रहेछ क्या?
अँ
नै हुन्छ तपाईँहरूलाई, सामान पनि आयो।
भयो भयो, अब राखिहाल्नु।
हुन्छ, पैसा दिनु नि त।
के सामान हो त?
केक हो?
हजुर,
केक, बर्थडे केक।
केक
किन डिमान्ड दियो, किन दियो?
होइन, मैले
ल ल, भयो भयो।
कसले दिएको त डिमान्ड?
अनलाइनबाट दिएको अरे कि कसले थाहा छैन।
अनलाइनबाट ज्वाइँले रहेछ कि आमालाई त त्यस्तै लाग्छ।
होला होला।
होइन, हामीलाई त बहिनीको केटी मान्छेको आवाज आएको थियो के अरे फोनमा।
ज्वाइँले हो क्या?
म त होइन हो।
कति हो त? के गर्ने? कति हो त केकको?
7000। किन 7000 भन्नुभयो त गजबले हाँसिदिनु भयो त यार।
ल अब हाँस्नुहुन्छ, 7000 भन्नु नि हाँस्नुहुन्छ तपाईँहरू यार।
यत्रो के अनि के को हुन्छ त त्यत्रो?
फ्लेभर अनुसार हुन्छ नि, तपाईँहरू सबै चिज मिसाउने अनि त्यसपछि
अब फ्लेभर अनुसार हुन्छ, अब केकभित्र केही राख्यो होला त्यही भएर त महँगो भयो त, नत्र त अब केकको मात्रै त किन भन्थ्यो र 7000 त
नै यो त फेरि भिडियो किन बनाउनु भएको त हजुरहरूले?
यो हामी यो सर्भिस गर्दाखेरि हो यस्तै हुन्छ के, कति ठाउँमा सामान लिएर जान्छौँ पैसा दिन मान्नुहुन्न होइन, कति ठाउँमा त कुटमला जस्तो गर्नुहुन्छ,
चाहियो नि त। अनि अर्डर गरेपछि पैसा दिन मान्दैन नि, हामीले मगाएकै होइन भनिदिन्छ दाइ,
हजुर।
अनि त्यो भएर हामीले यो बनाउने हो।
एउटा प्रुफ चाहियो नि त नि।
7000को केक तँलाई थाहा होला नि, तेरो नाम गरिदिए।
तिमीलाई थाहा छ होला कि नाटक नगर।
थाहा छैन हो, छ्याचुप्पै। हजुरहरूले भन्नु न पऱ्यो कसले गरिदिएको भन्ने, हजुरहरूलाई थाहा होला कि नै?
त्यही त मसँग तिम्रो नम्बर मसँग कसरी आयो त नि, मैले त्यही त म
त्यही त, म पनि त्यही कन्फ्युजनमा छु, मेरो नम्बर कसरी आयो हजुरहरूलाई भनेर।
अर्डर आयो त्यही भएर आयो नि नम्बर त, नत्र कहाँबाट आउने हो र?
त्यही त, मेरो नम्बर कसरी आयो, त्यो कसले गरेको मलाई त्यो पनि थाहा छैन।
त्यो त अब तपाईँलाई थाहा होला नि त, तपाईँको नम्बर अब हाम्रो यता अफिसमा दिएपछि त हामीले चाहिँ कहाँ थाहा हुन्छ र हो भनेको।
त्यही त नि कि त्यो त हामी पनि
कति बेला आएको फोन?
कमन सेन्स लाउनु न अलिकति,
कन्फ्युजन, हजुरहरू पनि कन्फ्युजन हुनुभयो।
हिजो बेलुका।
हिजो बेलुका।
हजुर
अहिले हेर्नु त्यहाँ फोनहरू देखिन्छ त।
उहाँहरूकोमा आएको मैले मलाई थाहा छैन।
अनि तेरो फोनबाट देखिन्छ त फोन आएको।
ज्वाइँले हो क्या? ज्वाइँले हो पक्कै।
खोइ दिनु न 7000, कसले दिने हो
पैसा दिनु, सामान राख्नु, किन अब आफ्नो पनि अमूल्य समय किन बर्बाद गर्नुहुन्छ?
भाइ? अब अर्डर लिँदाखेरि एकदम क्लियर गरेर लिए, तैँले धेरैचोटि यस्तो गरिरहेछस्, गाला साला फुट्ने गरेर दिन्छु फेरि तेरो
मलाई कहाँ थाहा छ नि यस्तो हुन्छ भनेर।
हजुरले त हो नि यो, हजुरले त्यो उ गर्नु पर्दैन को भनेर।
राम्रोसँग, किनभने
अब हामीलाई त अब सिओडी आइरहेको छ नि त नि अनि भ्यालीमा
तिनवटा अर्डर भइसक्यो यस्तो तिम्रो।
तिम्रो ज्वाइँले भनिस् त नि।
अब हामीले त्यो हुन्छ नि त, अब हामीले त लिनु पऱ्यो नि त नि। अब आउट अफ भ्याली पो अब हामीले पहिला पेमेन्ट लिन्छ नि गर्छ, अब इन भ्याली त अब सिओडी गरिन्छ नि त। सबै अब सबै यस्तो हुन्छ भन्ने हुँदैन नि त। अब कोहीले जाने बित्तिकै कोहीले अब उनीहरूले थाहा हुन्छ, अब कोही कोहीको अब ल थाहा नभइकन अब कसैले अब दिन्छ भने त त्योमा त मेरो दोष भएन नि त।
खै के गर्ने, के गर्ने पैसा, के गर्ने पैसा
पैसा चाहियो अब
7000 त होइन होला नि त्यसै।
कति दिने त त्यसो भए? हाम्रो सामान अनि तपाईँले होइन होला भनेर हो नि।
खै
त्यो अर्डर गर्न भन्नु न, अर्डर गर्नेले त हालिदिने होइन।
आउ त।
उनीहरूले हालिदिने भयो त, उसले हालिदिनु भयो त पहिल्यै हालिदिन्थ्यो होला नि।
ल many many happy returns of the day.
हजुरको हस्बेन्डले बाहिरबाट पठाउनु भएको सरप्राइज हो।
Happy birthday.
तिमीसँग म रिसाएँ है। अहिले यता तिम्रो ड्याडीसँग यस्तो मजा हुन्थ्यो कि तिमीले भित्र गएर खुसुक्क भन्दै उता जङ्गिँदै आउनुभएको थियो, अब बल्ल मजा आउँछ भनेर म सोचिसकेको थिएँ कि।
अनि लास्टै जन्मिनु भने क्या नि?
ए झन् रमाइलो हुन्थ्यो नि।
ठिक छ त,
मैले झन् यहाँ केक लुगाएको यहाँ उहाँले फेरि केकमा ह्याप्पी बर्थडे बुढी दिएर तेरि हैरान।
म यस्तो यस्तो जङ्गिँदै आउनुभएको थियो, मैले अब बल्ल मैले मान्छे भेटेँ भनेर बसेको थिएँ कि म यहाँ।
उहाँले फेरि ठ्याक्कै त्यो ह्याप्पी बर्थडे बुढी देखिहाल्नु है।
बाबाले उठाइदिएको।
हे यहाँ मैले ह्याप्पी बर्थडे लेखेको पछाडि लुगिहाल्यो चुपचुप भन्यो होइन। अनि डर पछि
यस्तो तिमी बिगारिदिने तिमी,
के सबै
अब यता गराउनु पऱ्यो है, यता खाली
के हो?
प्लानै बिगारिदिने है।
गर्नु पऱ्यो।
एकछिन नबजिन बसेर कस्तो मजा हुन्थ्यो।
जो अब बल्ल मेरो भिड छ है भनेर म बल्ल रेडी भएको छु कि होइन।
अघि झन् उहाँ कस्तो जोसमा एग्रेसिभ भएर आउँदै हुनुहुन्थ्यो।
ऊ गएर ख्यास कुरा बिगारिदियो यार।
मेरो त बाबा जङ्गली सही हुने
कस्तो लाग्यो?
राम्रो लाग्यो। Thank you
के भयो त नि त्यो त?
7000 त दिनु नि त नि, अब राम्रो लाग्यो त झन् अब थपेर 1000 रुपियाँ टिप्स थपेर दिनु 8000।
अब 8000 दिनुहोस्,
1000 रुपियाँ टिप्स।
सामान लिएर 8000 दिनु। अब के भन्नुहुन्छ?
thank you. ल सरप्राइज भयो, म त यस्तो आउला भन्ने सोचेकै थिइनँ उहाँलाई त।
पछि त आउन गइदिनु होइन के छ।
यस्तै हुन्छ हाम्रो होइन, आउला भन्ने नसोचेकै कुराहरू हुन्छ नि त। अनि तपाईँ फेरि यसले होला त्यसले होला,
उही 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 खतरा भागिदिने यार बाबु दाइ यार,
हजुरसँग एकदम रमाइलो हुन्थ्यो अहिले हेर्नुहोस् है।
मैले त्यो त होइन, भिडियो किन बनाउनु भन्ने मात्रै हो।
होइन होइन, त्योभन्दा अगाडि नै मैले बुझिसकेको थिएँ नि त।
यो भनिदिइहाल्यो कि भित्र गएर
हो कामना
हाम्रो अङ्कलको सानो हो नि आइडिया त।
ए
सरप्राइज।
ल
ल कान्छाले खोल्न लागिसके।
सिद्धियो हाम्रो काम।
ए भगवान् के गरेको यस्तो?
म त्यस्तो मान्छे अलि भनेको थिएँ कि
म त यसले होला भन्ने थिएँ।
हजुर
मान्छे
अघि सबले मलाई गरिरहेको।
हेर त यहाँ अहिले अर्को स्टोरी गर्नु पाएको भए मैले भनेको स्टोरी।
Thank you दिदी।
हस्, मोस्ट welcome sir, खुसी लाग्यो। पछि पछि हामी कुरा भइरहेको छ है, मजा लाग्यो एकदम है।
जानुहोस् त जानुहोस्।
हस्, जस रमाइलो भएछ है। हस्, कुर्ता चाहिँ भन्नुभएको थियो, कुर्ता फेरि अहिले पसलै खुलेन नि त, त्यो भएर हामीलाई गाह्रो भयो क्या
म त यहाँ हेर्दै
यहाँ सरप्राइज हान्दैछु कि।
है।
धेरै भइसक्यो नि त।
हस्, म अहिले कुरा गर्छु हजुरसँग।
तलै होला।
ल, सामान धेरै छ नि।
ल हजुरलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना।
अब त 7000 पर्ला नि होइन दिदी? 7000 पर्ला नि यति सामानले त।
8 हो कि 1000 रुपियाँ त टिप्स आइसक्यो नि।
ल, जन्मदिनको धेरै धेरै शुभकामना।
यहाँ बहिनीले बिगारिदिनु क्या आज।
तपाईँहरूको यो माया होइन, बहिनीले लास्ट ल्याङ गरेको, भित्र
ए
हो के
एकछिन 5 मिनट जानु हुन्थेन क्या तिमी।
बाबालाई पुरा उहाँले सुताउनु हुन्थ्यो, कति मजा हुन्थ्यो।
म होइन के अरे।
मेरो बुढालाई झन् धन्यवाद, यत्रो सरप्राइज।
ल,
कान्छालाई त भित्र फर्स्ट टाइम नै होला यो।
फर्स्ट टाइम होला है।
फर्स्ट टाइम है सरप्राइज। ल, खुसी लाग्यो हामीलाई फर्स्ट टाइम सरप्राइज गर्नु पाउँदाखेरि है। यो माया प्रेम स्नेह सदैव यत्तिकै मजबुत, जगदम्बा सिमेन्ट जस्तो है।
ल
हस्, हामी लाग्छौँ। ल हस्, लाग्छु सर।
ल
बस्नु न, होइन बस्नु, होइन होइन बस्नु।
होइन होइन, हामी अर्को ठाउँ नि जानु छ क्या,
होइन जाने होइन,
अर्को पनि सरप्राइज छ क्या,
नत्र त बस्थ्यो।
अहिले नै यही टाइममा छ होइन कि बस्नु न एकछिन।
अँ होइन, ठिक छ कि, हामी अर्को सरप्राइज नै भ्याउनु छ है।
अर्को सरप्राइज पनि छ।
घर तिनजना है सरप्राइज।
यस्तो सरप्राइज दिनुभयो थाहा नभइकन के
जानै पऱ्यो।
सरप्राइज भनेकै यही हो नि त।
सरप्राइज थाहा भयो भने त टेन्सन भइहाल्यो नि।
बहिनीलाई चाहिँ थाहा थियो कहाँ भन्ने कुरै हुन्न नि।
यसले त भन्दै नभन्ने।
कहाँ अनि सरप्राइज पनि कहाँ भन्छ त नि, होइन?
मैले सरप्राइज त भन्यो त त्यही त होइन कि बस्नु न एकछिन, बस्नु कि
अनि
होइन,
एकछिन बस्नु न।
ल, हामी चाहिँ अब
अर्को सरप्राइज छ नि।
अहिले यही टाइममा हो र? अहिले
यहाँ गएर डाइरेक्ट फेरि सरप्राइजको लागि हिँड्नु
लाग्छौँ
कता ठाउँ, कुन ठाउँमा हो त?
यो भद्रकाली,
भद्रकाली,
कहाँ भद्रकाली भन्नु?
यो मिया पाटनबाट
यता माथि मिया पाटनतिर।
ए हो।
ल है,
मैले सोचेकै हो कि क्या हो।
Thank you, thank you so much.
bye Bye.
ल
ल हस्, बाई बाई सर। हस्,
हजुरले लास्ट दामी एक्टिङ गर्नु रहेछ कि।
भइहाल्छ नि उसको।
ल खाजा खान चाहिँ आउनु होला स्टेसनतिर,
भाइ कसको होइन,
गैरापाटन स्टेसन।
गुरु यस्तो भएपछि म त हुनु परिहाल्यो नि।
ए हो, हस् हस्,
कहाँबाट गहिरोबाट
खाजा खान।
गैरापाटन हजुर स्टेसन हाम्रो।
हजुर
अनि युट्युबमा चाहिँ आयुष स्टेसन भन्नुहोस् है, हेर्नु होला है।
युट्युब आयुष स्टेसन है। हस् ल, लाग्छु,
ल
thank you.
By बाई।
हस्।
हस् ल, म झन् थाहा सुरुमै थाहा हुनु जस्तो लाग्यो, उता साइडबाट भिडियो खिचिसक्नु थियो घरपाटीबाट फेरि है।
हस्, उहाँहरू चाहिँ चिया खाजाको लागि बस्न भन्नुभएको थियो, तर हामीसँग अलिक टाइम छैन, त्यो भएर बस्न सकिएन।
सबले फेरि
जे होस्, केही रमाइलो मुमेन्ट्स दिने प्रयास हामीले गऱ्यौँ।
हजुर,
हत्तेरिका।
कसरी
यहाँ सरप्राइज हान्न आएको।
कसरी हुन्छ राम्रो मोमेन्ट्स क्रिएट गर्ने प्रयास चाहिँ हामीले गऱ्यौँ होइन अन्जन?
हो।
ल अन्जनको एक्टिङ बवाल यहाँ। ढोका त लगाइदिउँ न।
हो।
बाई बाई, हस् thank you. ल आजको सरप्राइज अन्जन र म भएर हान्यौँ बाबुराम होइन।
हान्नु पर्यो चट्ट।
अब फेरि अर्को सरप्राइजको लागि जाँदैछौँ, त्यसपछि फेरि साँझ हामी पोखराबाट काठमाडौँ जान्छु सरप्राइजकै लागि। मनसँग मन जोड्न चाहनुहुन्छ भने हामीलाई सम्झिनुहोस्, हामी तयार नै छौँ। सिम्पल स्टोरी, मैले अर्कै स्टोरी भनेको थिएँ बहिनीलाई, बहिनीहरूले त वाइल्ड
अर्को स्टोरी भएको भए त उहाँको त्यो जुन अर्को चाहिँ बुवा हुनुहुन्थ्यो, बुवाले मलाई यसरी यसरी झुन्डाउनु हो मलाई
मैले अब उहाँसँग होइन कुरा अब बल्ल मेरो पालो आयो है भनेर म रेडी हुँदै थिएँ, च्याप्प बहिनीले गएर भित्र फुस्काइदियो।
हो कि भित्र लिएर गए यहाँ टेन्सन।
त्यसपछि त हामीले खोजेको जस्तो भएन। ल हस्बेन्डले पठाउनु भएको मायाको कोसेली हामीले पठायौँ तपाईँको लागि। आजको सरप्राइज कस्तो लाग्यो, मन परेको खण्डमा लाइक सेयर कमेन्ट गरिदिनु होला। फेरि हामी अर्को सरप्राइजमा भेट्छौँ नौ। सिम्पल तर मिठो तरिकाको सरप्राइज भयो, लभ इमोसन मोमेन्ट्स यसरी नै हामी कैद गर्छौँ। अब अर्को सरप्राइजमा भेटौँला, अहिले हामी छुट्छौँ।
भद्रकाली रहेछ दाइ।
कस्तो लाग्यो लेखिदिनु होला।
भद्रकाली।
Bye bye.